सबैमा सादर नमस्कार। यो हामीले PFM sector reform dialogue अन्तर्गत आज हामी 48औं श्रृङ्खलामा छलफल गर्नलाई गइरहेका छौँ। यसमा हामीले अब यो वित्तीय संघीयता अर्थ र हाम्रो अवस्था अर्थात् नेपालको अवस्था, नेपालमा यो वित्तीय संघीयताको अवस्था कस्तो छ र हामीले यो विषयवस्तुहरूलाई के कसरी छलफलमा अगाडि ल्याउनुपर्छ, हामीले अहिले गरेको अभ्याससँग सम्बन्धित भएर हामी अभ्यासकर्ताहरूको बिचमा केही छलफल गर्ने उद्देश्यले आजको यो रिफर्म डायलग सञ्चालन गर्न लागिरहेका छौँ। आजको यो कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण श्रद्धेय सर म्यामहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यो PFM reform डायलगको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र सक्रिय सहभागिताको लागि सादर आग्रह पनि गर्न चाहन्छु। अब हामीले आजको यो कार्यक्रममा विभिन्न हिसाबले यो डायलगलाई सञ्चालन गर्ने गर्छौँ। अब त्यसमा विशेष गरी यो वित्तीय व्यवस्थापनको क्षेत्रमा के कस्ता सुधारहरू गर्नुपर्ने हुन्छ भन्ने विषयलाई नै केन्द्रित गरेर हामी यो छलफल गर्छौँ। यो छलफल चाहिँ विशेष गरी अरूलाई सुझाव दिने भन्दा पनि हामी अभ्यासकर्ताहरूको बिचमा नै कसरी हामीले अभ्यासलाई सकेसम्म बलियो बनाउने र हामीले आफ्नो कामलाई कसरी मजबुत बनाउने भन्ने विषयसँग केन्द्रित रहन्छ। आजको विषय चाहिँ अलिकति त्योभन्दा थोरै बढी गरेर अभ्यासकर्ता, तर त्यो चाहिँ निर्णायक वित्तीय व्यवस्थापनसँग सम्बन्धित भएर निर्णयसँग प्रभाव पार्ने अभ्यासकर्ताहरू, निर्णयसँग सम्बन्धित अभ्यासकर्ताहरूलाई बढी केन्द्रित गरेर आजको छलफललाई अगाडि बढाउने जमर्को गरिएको छ। म यसको सामान्य कार्यक्रमको आजको मोडालिटीको बारेमा निवेदन गर्न चाहन्छु। अहिले यो आजको कार्यक्रममा सबभन्दा पहिले म थोरै केही विषयवस्तुहरू यसै गरी 1-2 मिनटमा, 3-4 मिनट मात्रै, अरू बढी समयमा फर्मल्ली प्रस्तुत गर्नेछु र त्यसपछि आज हाम्रो बिचमा प्यानलिस्टको रूपमा महेश घिमिरे सर रहनु भएको छ। उहाँ चाहिँ उपप्राध्यापक हुनुहुन्छ। महेश घिमिरे सरलाई यस डायलगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले विशेष गरी महेश घिमिरे सरको प्रस्तुतिलाई यहाँ सुन्नेछौँ र अनि त्यसपछि म केही थप विषयवस्तुहरू हजुरहरूको अगाडि राख्नेछु र आजको छलफल अधिकांश समय हामीले छलफल केन्द्रित गर्नेछौँ। सहभागीज्यूहरूको प्रश्नहरू पनि त्यसै गरी अपेक्षित छ र हामी यसमा अगाडि जानेछौँ। अब यति भनेर म आज महेश सरलाई अझ परिचय गराउन चाहन्छु, के आग्रह गर्न चाहन्छु भने महेश सर चाहिँ अहिले यो व्यवस्थापन संकायमा अध्यापन गर्नुहुन्छ उपप्राध्यापकको रूपमा र उहाँले अहिले PhD गर्दै हुनुहुन्छ र अन्तिम चरणमा रहनु भएको छ। उहाँको PhD पनि विशेष गरी यो फिस्कल फेडरलिजमसँग भनेको वित्तीय संघीयतासँग सम्बन्धित विषयवस्तुमा नै सरले यो आफ्नो अध्ययन पनि गरिराख्नु भएको छ। त्यो यसरी सरले आजको प्रस्तुतिकरणका लागि हामीले प्यानलिस्टको रूपमा म केही विषयवस्तु राख्छु है त। ओके, अब म अलिकति हजुरलाई त्यहाँ यो बिचको पिरियडमा आज हामीले वित्तीय संघीयताको बारेमा केही कुराहरू गर्न खोजिरहेको। अब मैले थोरै समय लिएँ अनि मैले महेश सरमा जान्छु। आज हामीले वित्तीय संघीयताको हाम्रो अर्थ र हाम्रो अभ्याससँग सम्बन्धित भएर कुराकानी गर्ने गर्छौँ। हजुरहरूसँग पहिले नै हामीले छलफलमा विषयवस्तुहरूको आजको छलफललाई केन्द्रित गरेका छौँ। यसमा मूलत वित्तीय संघीयताको सन्दर्भ, नेपालमा रहेको अभ्यास र देखिएको प्रवृत्तिको कुराहरूलाई आज हामीले सबैको चासो पनि को विषय यही हो र अलिकति यो सन्दर्भमा महेश सरको प्रस्तुतिकरण पनि सुन्नेछौँ। अनि हामीले अलिक समसामयिक विषयमा आज हामी ओपन छलफल गर्छौँ। यसमा यस्तै हुनुपर्छ भन्ने विषय त्यस्तो छैन। अनि हामी समसामयिक विषयमा भनेको यो विषयसँग केन्द्रित भएर छलफल गर्नेछौँ र अनि व्यवहारमा सुधार गर्नुपर्ने विषयहरूको बारेमा पनि हामी कुराकानी र छलफल गर्नेछौँ। त्यस्तै गरी हाम्रो छलफलका क्रमले पक्कै पनि भोलिका दिनहरूमा कानुनको सुधारको विषयलाई पनि यसले सङ्केत गर्ने नै छ। हामी मूलतः यति तीनवटा कुराहरूमा, यति तीन समसामयिक विषयहरूमा कुराकानी गर्ने आज हामीले यो अपेक्षा गरेका छौँ। अब आज सहभागीहरूले चाहिँ कस्ता प्रश्नहरू बढी अपेक्षा गर्नुभएको छ भने खर्चको आवश्यकता र वित्तीय हस्तान्तरण बिचमा तादात्म्यता कायम गर्ने उपायहरू के के हुन सक्छन्, अनि त्यस्तै गरी वित्तीय संघीयताको कार्यान्वयनका जटिलताहरू कसरी समाधान गर्न सकिन्छ र यसमा तिनै तहले गर्नुपर्ने तर नगरेका कामहरूको बारेमा हामीले छलफल गर्दाखेरि त्यसले उपयुक्त सन्देश दिन सक्छ कि, अनि वित्तीय संघीयताको कार्यान्वयनमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका कस्तो हुन्छ भन्ने यस्तो विषयहरू छन्। अनि त्यसपछि अर्को चाहिँ सब नेसनल गभर्मेन्टहरू भनेको तल्लो तहका सरकारहरू, प्रदेश र स्थानीय तह दुईटालाई नेसनल गभर्नमेन्टको रूपमा लिइन्छ। झन्डै 90% चाहिँ यस्तो तल्लो तहको सरकारको स्रोत सङ्घीय सरकारबाट प्राप्त भएको अनुदानमा निर्भर रहन्छ। अनि यस्तो अवस्थामा कसरी यो रेभिन्यू र एक्सपेन्डिचरको एसाइनमेन्टलाई चाहिँ हामी नेपालमा अगाडि बढाउन सकिन्छ भनेर यो खालको छलफलको लागि अपेक्षा गर्नुभएको छ। त्यस्तै गरी तिनै तहका सरकारहरूको यो रेस्पोन्सिबिलिटी र ड्युटीहरू यो सन्दर्भमा पिएफएमलाई अलिकति सबल गराउने सन्दर्भमा कस्तो हुन्छ र कसरी नागरिकहरूले बेनिफिट हुन सक्लान् भने जस्तो यो किसिमको चाहिँ छलफलमा बढीभन्दा बढी सहभागी सर म्यामहरूले अपेक्षा गर्नुभएको छ। अब हामी यसलाई नै केन्द्र अनि अगाडि गर्नका लागि अनुरोध गर्छु। आज सरले यो नेपालमा वित्तीय संघीयताको अर्थ र अभ्यासको सन्दर्भमा आफ्नो अहिलेसम्मको अभ्यासको आधारमा सरले विभिन्न किसिमका सानसाना अध्ययनहरू पनि गर्नुभएको छ। यो न्यूनतम शर्त तथा कार्य सम्पादन मापदको विशेषज्ञको रूपमा काम गरेदेखि लिएर स्थानीय तहका पालिकाहरू तह अनि प्रदेश तहको स्रोत र खर्च व्यवस्थापनसँग सम्बन्धित भएर विभिन्न खालका सानादेखि विभिन्न ठुला अध्ययन परामर्शमा पनि सर संलग्न हुनुहुन्छ र अहिले आफूले त्यसै क्षेत्रमा केन्द्रित गराएर आफ्नो अध्ययन सरी यो चाहिँ थेसिस पिएचडीको लागि रिसर्च पनि गरिराख्नु भएकोले हामीले सरको यो आज नेपालमा वित्तीय संघीयताको अर्थ र हाम्रो अवस्थाको बारेमा यो अपेक्षा गरेका छौँ। अब म सरलाई प्रस्तुतिकरणको लागि सादर आग्रह गर्दछु।
धन्यवाद सर। नमस्ते, म महेश घिमिरे। सबैलाई म यो मेरो आजको सानो प्रस्तुतिमा हार्दिक आमन्त्रण गर्दछु। म पेसाले प्राध्यापन गर्छु त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ म्यानेजमेन्ट अन्तर्गत। अहिले हाल म कार्यरत विरेन्द्र बहुमुखि क्याम्पस भरतपुरमा कार्यरत छु। पब्लिक फाइनेन्सियल म्यानेजमेन्टको यो डायलग सिरिजमा मैले सरसँग, सर म पनि केही कुरा राख्न चाहन्छु भनेर राखेको थिएँ, त्यसैको अनुरोधलाई सरले स्वीकारेर यो वित्तीय संघीयता अर्थ अभ्यास समस्या र समाधान विषयमा मैले गर्ने प्रस्तुतिमा मूलत मैले चार पाँचवटा विषयहरूलाई यहाँ समेटेको छु। यो वास्तवमा यो प्रस्तुतिभन्दा पनि छलफलको रूपमा लिइदिनु होला। म प्रबुद्ध ढङ्गले यो संघीयता र संघीयताको विज्ञ होइन, यहाँ सबैलाई थाहा छ, सरलाई पनि थाहा छ। तथापि म एउटा चाहिँ शोधकर्ताको रूपमा अथवा एउटा जिज्ञासुको रूपमा केही विषयहरू समेटेर यो सानो प्रस्तुति बनाएको छु। अब पहिलो यो संघीयताको अर्थ, आयाम र मोडेलहरूको बारेमा राखेको छु केही कुराहरू। त्यसपछि वित्तीय संघीयताका चार पिलरहरूको बारेमा र हाम्रो अहिले नेपालको सन्दर्भमा भए गरेका अभ्यासहरू र त्यसमा भएका उल्झनहरू, समस्याहरूलाई र त्यसका समाधानका उपायहरूलाई राख्ने कोसिस गरेको छु। सबैभन्दा पहिला यो अब हामी एउटा एकदमै उन्नत प्रकारको सङ्घीय शासन व्यवस्थाको अभ्यास गरिराखेको छौँ र यसमा थुप्रै जटिलताहरू पनि रहेका छन् र यी जटिलताहरूलाई चिरेर यो शासन प्रणालीलाई हामीले संस्थागत गर्दै दीर्घकालसम्म लगी सुखी समृद्ध नेपालीको जुन हाम्रो चाहना हो र त्यसलाई पुरा गर्नको लागि मैले मान्ने गरेको एउटा पुस्तक पाएको थिएँ, त्यहाँ क्यारेक्टर साइन्स पनि, त्यसमा तिनवटा यो सेन्टेन्सहरू यहाँहरूलाई मैले यो प्रस्तुतिमा देखाएको छु। Understanding of head, responsibility on shoulder, honesty in heart. यसले चाहिँ मात्रै नै हाम्रो चाहिँ एउटा असल चरित्र निर्माण हुन सक्छ र असल चरित्रको माध्यमबाट नै हामी सङ्घीयताको यो जुन यात्रा छ बाट हामी अन्ततः गन्तव्यसम्म पुग्न सक्छौँ भन्ने मान्यता मलाई उचित लाग्यो र मैले यहाँ समक्ष यसलाई प्रस्तुत गरेको छु। सङ्घीयता, वास्तवमा सङ्घीयता के हो भन्ने बारेमा थुप्रै प्रकारका धारणा अवधारणाहरू रहेका छन्, मान्यताहरू रहेका छन्। हालसम्म संसारभर 27-28वटा देशहरूमा सङ्घीय शासन प्रणाली लागू भएको छ, त्यसका अभ्यास गरिरहेका छन् र सबैको सार चाहिँ के छ भने यो चाहिँ नागरिकहरूलाई राजनीतिक, आर्थिक तथा प्राकृतिक स्रोत साधन सम्पन्न बनाउँदै सामाजिक, सांस्कृतिक तथा भाषिक अधिकारको सुनिश्चितता प्रदान गर्ने लोकतान्त्रिक र जनमुखी शासन प्रणाली हो भनेर भन्ने गरिएको छ। र यो अलिकति विवादास्पद भएको कारणले गर्दा अहिले यसलाई मानिँदैन। वास्तवमा यो बहुजातीय राज्यहरूको व्यवस्थापनको लागि सर्वोत्तम शासन प्रणाली हो भन्ने पनि कतै लिटरेचरमा पाइएको छ। यसरी शासनको तहगत विभाजन र उन्नत शासनको स्रोत दुई वा दुईभन्दा बढी तहका सरकारहरूले स्वायत्त, साझेदारी र समन्वयको आधारमा शासन गर्ने जुन व्यवस्था छ, जुन प्रणाली छ, त्यसलाई चाहिँ सङ्घीय शासन प्रणाली भन्ने गरिएको छ। अब यसरी दुई वा दुईभन्दा बढी स्वायत्त जुन राज्यहरू अथवा चाहिँ इकाइहरू छन्, तिनीहरू चाहिँ एकसाथ मिलेर सङ्घीय शासनको अभ्यास गर्यो भने त्यसलाई कमिङ टुगेदर भनिँदो रहेछ, जस्तो कि युनाइटेड स्टेट्स भने एकात्मक र केन्द्रीकृत राज्यहरूलाई पुनः संरचना गर्ने प्रक्रियाबाट चाहिँ होल्डिङ टुगेदरबाट चाहिँ त्यसपछि अधिकार, जिम्मेवारीको चाहिँ बाँडफाँड मार्फत चाहिँ शासन गर्ने प्रणालीलाई चाहिँ यो होल्डिङ टुगेदर अन्तर्गत राखिँदो रहेछ। यो संहिताकै सवालमा डेल राइट भन्ने विद्वानको चाहिँ अन्तर सरकारी सम्बन्धका मोडेलहरू प्रस्तुत गर्नुभएको छ, जहाँ उहाँले चाहिँ इन्क्लुजिभ अथोरिटी मोडल भनेर केन्द्रीकृत अधिकारको मोडलहरू प्रस्तुत गर्नुभएको छ भने दोस्रोमा कोअर्डिनेटेड अथोरिटी मोडल, जहाँ केन्द्रीकृतमा चाहिँ केन्द्र सरकारको अधीनमा एक किसिमले डिकन्स्ट्रक्सन अथवा यो चाहिँ डिसेन्ट्रलाइजेसनको मोडल जस्तो हुँदो रहेछ यो संघीयता भए पनि भने यो समन्वयकारी कोअर्डिनेटेड अथोरिटी मोडल छ र नियन्त्रित स्वायत्तमा अधिकारको मोडल भनेर छ भने चौथो मोडलमा चाहिँ यो क्रिएटिभ फेडरलिजमको कन्सेप्ट पनि राख्नुभएको छ। यो अब सङ्घीयताको अभ्यास गर्दै गर्दाखेरि सबै देशहरूमा सङ्घीयता सफल नै भएको छैन। कतिपय देशहरूले अब सार्वभौमिकता कायम गर्दै आर्थिक सामाजिक रूपान्तरण मार्फत आफूलाई चाहिँ उपल्लो श्रेणीमा चाहिँ दर्ज गरिसक्नु भएको छ, गरेका छन् भने केही राष्ट्रहरूमा सङ्घीयताका असफलताका उदाहरणहरू पनि छन्, जस्तै सोभियत सङ्घ, युगोस्लाभिया, नाइजेरिया, एथियोपिया, चेकोस्लोभाकिया जुन विभाजित भएर त्यसपछि आपसी द्वन्द्वहरू पनि भए, Somalia, Sudan, Rwanda, Burundi, Congo लगायतका देशहरूमा अझै पनि यस्ता प्रकारका चाहिँ गृहयुद्धका वा छिटाहरू अझै पनि छन्। र संसारमा यो जातीय आधारमा जुन सङ्घीयताका अभ्यास गर्न खोजिएका छ त्यो अभ्यासहरू चाहिँ सफल हुन सकेका छैनन्। नेपालमा सङ्घीय शासन प्रणालीको अभ्यास विधिवत रूपमा 2065 ज्येष्ठ 15बाट घोषणा भई सुरु भएको हो। हालाकि यसको लागि हामीले 1951देखि नै प्रयासहरू भएका छन्, थुप्रै सङ्घर्षहरू, बलिदानहरू भएका छन् र सङ्घीयताको वास्तविक कार्यान्वयन चाहिँ 2072 असोज 3 गते जुन नेपालको संविधान, नयाँ नेपालको संविधान घोषणा भयो त्यसपछि मात्रै सुरु भएको छ। र नेपालको संविधानले को धारा 56ले शासन प्रणालीको संरचनाको व्यवस्था गरेको छ। त्यसअनुसार नेपालको शासकीय संरचना अन्तर्गत तीन तहको सरकारहरू रहने, जसमा सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार। सङ्घीय प्रादेशिक सरकारहरू 7वटा, स्थानीय सरकार 753 गरी 761वटा सरकारहरू र 6743 वडा कार्यालयहरू मार्फत नागरिकलाई यो अधिकार सम्पन्न गराउँदै यो निक्षेपण गरिएको छ। अधिकारको तहगत सरकारहरू बिचमा अधिकार र जिम्मेवारीको निक्षेपण गर्ने काम भएको छ र त्यसअनुसार नै अहिले हामी यो शासकीय प्रणालीको अभ्यास गर्दैछौँ। अब यो सङ्घीय संवैधानिक व्यवस्थामा एक यो नेपालको संविधानले के गरेको छ भने एकल अधिकार अन्तर्गत सङ्घीय सरकारको 35वटा एकल अधिकार, जसलाई अनुसूची 5 देखि 9 सम्म यो अधिकारको व्यवस्था गरिएको छ। त्यसमा एकल अधिकार 35वटा अनुसूची 5मा, प्रदेश सरकारको अधिकार 21वटा अनुसूची 6मा, स्थानीय सरकारको 22वटा जुन अनुसूची 8मा छ र संयुक्त अधिकारमा चाहिँ सङ्घ र प्रदेशको 25वटा अधिकारहरू जुन अनुसूची 7मा र अनुसूची 9मा सङ्घ प्रदेश र स्थानीय तहको अधिकारहरूको व्यवस्था गरिएको छ।
त्यस्तै गरी अब यो तहगत सरकारहरूको अधिकार र जिम्मेवारीलाई त्यसको कार्यान्वयनको लागि भनेर कार्य विभाजन प्रतिवेदन यो जुन 2073मा बनेको छ, त्यसले त्यो तत्त सरकारहरूको कार्यक्षेत्रगत विभाजन गरेको छ, जसमा सङ्घको 873वटा, प्रदेशको 537वटा, स्थानीयको 355वटा कार्यविभाजन गरिएको छ भने त्यो 355वटा कार्यविभाजनलाई स्थानीय सरकार सञ्चालन 2074मा त्यसमा समाहित गरी कार्यान्वयन भएको अवस्था छ। अब सङ्घीय शासन प्रणालीका आयामहरूलाई हेर्दाखेरि वास्तवमा सङ्घीयता, राजनीतिक, प्रशासनिक तथा वित्तीय आयामहरू एकअर्कासँग अन्तर सम्बन्धित र परिपूरक हुने गर्छन्। यो कुन सङ्घीय व्यवस्थाको तीनवटा आयामहरू बेसिकल्ली, एउटा राजनैतिक सङ्घीयता, दोस्रो प्रशासनिक सङ्घीयता र तेस्रो वित्तीय सङ्घीयता हो। र यी सबै एकअर्कासँग अन्तर सम्बन्धित छन् र परिपूरक पनि रहन्छन्। राजनैतिक सङ्घीयतामा शासन सञ्चालनमा नागरिकको समावेशी तथा अर्थपूर्ण सहभागिताको लागि सुनिश्चितता गर्नको लागि नागरिक सर्वोच्चताको स्थापना को जुन व्यवस्था छ त्यसलाई राजनीतिक सङ्घीयताको रूपमा हेर्नुपर्छ र राज्यले प्रदान गर्ने नागरिक सेवाको गुणस्तरीयता, स्वच्छता र प्रभावकारिताको प्रत्याभूत गर्नको लागि प्रशासनिक सङ्घीयताको व्यवस्था छ भने सार्वजनिक वित्तीय साधन स्रोतहरूको विवेकपूर्ण उपयोग गरी नागरिकको आर्थिक समृद्धिलाई वित्तीय सङ्घीयता अन्तर्गत हेरिनुपर्दछ। यस हिसाबले सङ्घीयतालाई मैले यो एउटा सानो चित्रमा प्रस्तुत गरेको छु। एउटा राजनीतिक अधिकार र जिम्मेवारी, प्रशासनिक अधिकार एवं जिम्मेवारी, वित्तीय अधिकार एवं जिम्मेवारी सङ्घ, प्रदेश र स्थानीय तहको छ। सक्षम र सुदृढ सरकारको निर्माण मार्फत नागरिकको आर्थिक समृद्धि नै सङ्घीय शासन प्रणालीको लक्ष्य हो। वित्तीय सङ्घीयतामा जाँदाखेरि अब यो राजनीतिक र प्रशासनिक सङ्घीयतालाई मार्फत यो वास्तवमा सङ्घीय प्रणालीलाई सफल बनाउनको लागि वित्तीय सङ्घीयता अत्यन्त आवश्यक पर्दछ। त्यसैले यसलाई वित्तीय सङ्घीय प्रणालीको आत्माको रूपमा लिने गरिन्छ। यस वित्तीय सङ्घीयतामा सार्वजनिक वित्त तथा आर्थिक एवं कार्य जिम्मेवारीको तहगत बाँडफाँड हुनुपर्छ। यसको मतलब चाहिँ कुन कुन तहका सरकारहरूले के के काम गर्ने हो र त्यो काम गर्नको लागि कुन कुन तहका सरकारहरूले के कसरी आय सङ्कलन गर्ने यानि राजस्वको व्यवस्थापन गर्ने र त्यसको चाहिँ आर्थिक क्रियाकलापहरूमा संलग्नता रहने भन्ने कुरा चाहिँ यो वित्तीय संहिताको विषय हो। त्यस्तै सार्वजनिक आय, व्यय, ऋण र अन्तर सरकारी वित्त व्यवस्थामा तहगत भूमिका, जिम्मेवारी तथा अधिकारको व्यवस्थालाई यसलाई four pillar of fiscal federalism भनिन्छ। यसरी राखिएको छ, पछाडि स्लाइडमा म आउँछु। यसरी सार्वजनिक वित्तीय संसाधनको वैज्ञानिक प्रयोग र वित्तीय सशक्तिकरण मार्फत आम नागरिकको समृद्धिको सुनिश्चितता गर्नको लागि चाहिँ नै वित्तीय संहिता हो। वित्तीय संहिताको कार्यान्वयनको लागि नेपालमा बेसिकली चारवटा नेपालको मूल कानुन नेपालको संविधान 2072, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074, प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 र स्थानीय सरकार सञ्चालन ऐन 2074ले वित्तीय संहिताको संस्थागत संरचनाको व्यवस्था गरेको छ। तर अभ्यासहरूमा भने हामीलाई अझै पनि थुप्रै कुराहरू व्यवस्थित गर्नु र संस्थागत गर्न आवश्यकता छ र चुनौतीहरू पनि साथसाथै छन्। यस हिसाबले अब वित्तीय संहिता तहगत सरकारहरूबीच वित्तीय सम्बन्धको खुलासा गर्दछ वित्तीय संहिताले। यस अन्तर्गत सार्वजनिक खर्च, राजस्व, वित्तीय हस्तान्तरण, अन्तर सरकारी वित्तीय हस्तान्तरण बेसिकली र सार्वजनिक ऋण व्यवस्थापनको चाहिँ बारेमा सामञ्जस्यता कायम गरी गर्ने एउटा आर्थिक संरचनाको रूपमा वित्तीय संहितालाई लिनुपर्छ। वित्तीय संहिता शब्दावलीको प्रयोगको सन्दर्भमा सन् 1959मा रिचार्ड मुस्ग्रावेले यो आफ्नो फर्स्ट जेनेरेसन थियोरी प्रिन्सिपलमा यो चाहिँ शब्दावलीको प्रयोग गर्नुभएको थियो यो पब्लिक फाइनेन्सियल म्यानेजमेन्टमा।
साथै केनेथ एरो 1970 र निजी र सार्वजनिक क्षेत्रको भूमिका र पावल स्यामुलसनले सार्वजनिक वस्तुहरू भनेर 1954 देखि 1955मा दुईवटा आर्टिकलहरू मार्फत उहाँले यो वित्तीय संघीयतालाई प्रकाशमा ल्याउनु भएको हो। वित्तीय स्रोत र साधनहरूको अधिकार र जिम्मेवारीको किटानी र समायोजनको माध्यमको रूपमा पनि वित्तीय संघीयतालाई लिनुपर्छ र सङ्घीय शासन व्यवस्थामा वित्तीय अधिकारको तहगत निक्षेपण गर्ने यानि डिभोल्युसन गर्ने इन्स्ट्रुमेन्टको रूपमा वित्तीय संघीयता रहिआएको छ। यो कानुनहरूको बारेमा मैले अघि कुरा गरिसकेको छु, त्यसैले यसलाई मैले स्किप गरेँ। यो वित्तीय संहिता चार खम्बाहरूमा काम कार्य जिम्मेवारी, यो यानि कि खर्च जिम्मेवारी हो। काम जिम्मेवारी भनेको कुन कुन तहका सरकारहरूले के के कार्य जिम्मेवारी हुन्छन्, जसलाई हाम्रो कार्यवियोजन नियमावलीले स्पष्ट गरेको छ। हालाकि त्यसलाई अद्यावधिक गरिँदैछ कि पुनः परिभाषित पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो मलाई लाग्छ त्यो चाहिँ मस्यौदा प्रतिवेदनको रूपमा तयार भएको छ। 2073 पछि यो फेरि अर्को बनेको छ भने अर्को चाहिँ राजस्व अधिकारको तिनै तहका सरकारहरूको राजस्व सङ्कलन गर्ने अधिकारहरू र यो खर्चको जिम्मेवारी पछि राजस्वको अधिकार र राजस्व अधिकार र खर्च जिम्मेवारी बिचमा जुन असन्तुलन पैदा हुन्छ, किनकि यो अब हाम्रो चाहिँ कामको जिम्मेवारी अघि हामी कार्य विभाजनमा पनि देखिसकेको छौँ। त्यसपछि राजस्वका अधिकारहरू सङ्घीय तहमा अलि ज्यादा अधिकार र प्रदेश तथा स्थानीय तहमा अलिक कम अधिकार, तर खर्चको आवश्यकता ज्यादा भएको कारणले गर्दा त्यहाँ चाहिँ इम्ब्यालेन्सहरू, फिस्कल इम्ब्यालेन्सहरू देखा पर्छ। त्यो इम्ब्यालेन्सहरूलाई सम्बोधन गर्नुको लागि अन्तर सरकारी वित्तीय हस्तान्तरण मार्फत फेडरल गभर्मेन्टले प्रदेश तथा स्थानीय सरकारलाई र प्रदेश सरकारले स्थानीय सरकारलाई चार प्रकारका अनुदानहरू मार्फत र राजस्व बाँडफाँड मार्फत वित्तीय हस्तान्तरण हुने गर्दछ भने नेपालको संविधानले र नै यो ऋण लिने, सार्वजनिक ऋण लिने अधिकारको एकल अधिकार चाहिँ फेडरल गभर्मेन्टलाई दिएको छ। फेडरल गभर्मेन्टको सिफारिसमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिस र नेपाल सङ्घीय सरकारको चाहिँ अनुमतिमा प्रदेश तथा स्थानीय सरकारहरूले ऋण लिन सक्ने अधिकार को पनि व्यवस्था गरेको छ। तर सङ्घ तथा प्रदेश तथा स्थानीय सरकारहरूले भने वैदेशिक ऋण अनुदानहरू डाइरेक्टली लिन नमिल्ने व्यवस्था गरिएको छ। अब म यो कामको जिम्मेवारीतर्फ गएँ, पछि म डिस्कसनमा आउनेछु। यो चाहिँ संविधानको अनुसूचीमा नै कुन कुन तहको कार्य जिम्मेवारी के हुने भन्ने कुरा स्पष्ट गरिएको छ। जसअनुसार अनुसूची 5 मा सङ्घीय तहले चाहिँ शान्ति सुरक्षा, सेना, परराष्ट्र, मुद्रा तथा ब्याङ्किङ, सङ्घीय कर, केन्द्रीय योजना, नीति तथा मापदण्डहरू लगायतका कार्य जिम्मेवारी एकल जिम्मेवारीको रूपमा रहेको छ भने प्रदेश तहको अनुसूची 6 का कार्यक्षेत्रहरू प्रादेशिक विषयगत योजना, पूर्वाधार, प्रदेश सुरक्षा, प्रादेशिक कर, भूमि व्यवस्थापन, स्थानीय तह समन्वय, शिक्षा पनि छ त्यहाँ, विश्वविद्यालयहरू ती लगायतका कार्यक्षेत्र प्रदेश तहलाई तोकिएको छ भने स्थानीय तहमा स्थानीय सेवा प्रवाह, स्थानीय कर सेवा, शुल्क, स्थानीय योजना, पूर्वाधार, शिक्षा र स्वास्थ्य लगायतका कार्यक्षेत्र एकल जिम्मेवारीको रूपमा संविधानले व्यवस्था गरेको छ। संयुक्त जिम्मेवारीतर्फ सङ्घ र प्रदेशतर्फ अनुसूची 7 मा शान्ति सुरक्षा, योजना, शिक्षा, स्वास्थ्य, औषधि, पारिवारिक मामिला लगायतका कार्य जिम्मेवारीहरू प्रदेश र सङ्घको समन्वयमा यानि संयुक्त कार्यक्षेत्रको रूपमा लिएको छ भने अनुसूची 9 मा शिक्षा, स्वास्थ्य, कृषि, सुकुमारी व्यवस्थापन लगायतका कार्य जिम्मेवारीहरू तिनै तहको कार्य जिम्मेवारी अन्तर्गत रहने व्यवस्था गरिएको छ। राजस्व अधिकारतर्फ अब यो राजस्व अधिकारतर्फ अनुसूची 5, 6, 7, 8 र 9 अनुसूचीहरू बेसिकली योसँग सम्बन्धित छ। त्यसमा सङ्घीय सरकारकोले भन्सार अन्तशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, राहदानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क लगायत र दण्ड जरिवाना लगायत सङ्घीय सरकारको राजस्व अधिकार क्षेत्रभित्र पर्दछ, जसलाई अनुसूची 5 मा राखिएको छ। भने प्रदेश अन्तर्गत प्रदेशको राजस्व अधिकारतर्फ घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन, कृषि आयमा लाग्ने कर, सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना लगायतलाई प्रदेशको अधिकार क्षेत्रभित्र राखिएको छ भने स्थानीयको राजस्व अधिकारभित्र सम्पत्ति कर, घरबाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क, दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मालपोत, दण्ड जरिवाना र मनोरञ्जन करलाई राखिएको छ। भने साझा राजस्व अधिकारतर्फ सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना यी आदि इत्यादिलाई यस प्रकार व्यवस्था गरिएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरणतर्फ सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकार अनि प्रदेश सरकारले स्थानीय सरकारलाई पठाउने बाँडफाँड रकम राजस्व बाँडफाँड, त्यस्तै गरेर नेपाल सरकारले प्रदेश तथा स्थानीय तहको खर्च आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय आयोगको सिफारिसमा प्रदेश र स्थानीय सरकारलाई पठाउने वित्तीय समानीकरण अनुदान र प्रदेश सरकारले प्रदेशभित्रका स्थानीय तहको खर्च आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय आयोगको सिफारिसमा स्थानीय सरकारलाई पठाउने वित्तीय समानीकरण अनुदानलाई व्यवस्था गरेको छ। यसको म सेड्युलहरू यसरी राखेको छु यहाँ। नेपाल सरकारले कुनै योजना कार्यान्वयन गर्न वित्तीय आयोगले तोकेको आधार बमोजिम सशर्त अनुदानहरू प्रदान गर्ने गर्दछ भने सशर्त अनुदान प्रदान गर्दा नेपाल सरकारले आवश्यक शर्त तोक्ने र स्थानीय तहले त्यस्तो शर्तको पालना गर्नुपर्ने हुन्छ। प्रदेशले स्थानीय तहलाई प्रदेश कानुन बमोजिम आयोगले तोकेको आधार बमोजिमको सशर्त अनुदान प्रदान गर्ने गर्दछ भने नेपाल सरकारले पूर्वाधार विकास सम्बन्धी कुनै योजना कार्यान्वयन गर्न समपूर्वक अनुदान प्रदान गर्ने सक्ने व्यवस्था छ। प्रदेशले स्थानीय तहलाई प्रदेश कानुन बमोजिम सम्पूर्ण अनुदान प्रदान गर्न सक्नेछ भने नेपाल सरकारले स्थानीय तहबाट सञ्चालन गरिने कुनै खास योजनाको लागि विशेष अनुदान पनि प्रदान गर्न सक्नेछ र प्रदेशले स्थानीय तहलाई प्रदेश कानुन बमोजिम विशेष अनुदान प्रदान गर्न सक्नेछ। अब यो राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहमा सङ्घीय सरकारबाट जाने राजस्व बाँडफाँडको हिस्सा यस प्रकार रहेको छ। मूल्य अभिवृद्धि कर र अन्तशुल्क, सङ्घीय सरकारले सङ्कलन गरेको मूल्य अभिवृद्धि कर र अन्तशुल्कको बाँडफाँड नेपाल सरकारले सङ्घीय सरकारमा 70%, सम्बन्धित प्रदेशलाई 15% र स्थानीय तहलाई 15% गरेर यसरी 70 15 15 गरेर 100% रहने व्यवस्था छ भने प्राकृतिक स्रोततर्फको बाँडफाँडमा पर्वतारोहणतर्फ विद्युत, वन, खानी तथा खनिज, पानी तथा प्राकृतिक स्रोततर्फ 50 25 25 को व्यवस्था रहेको छ। त्यस्तै गरेर प्रदेशबाट स्थानीय सरकारलाई बाँडफाँड भई जाने राजस्व रकम, राजस्व बाँडफाँडको रकममा प्रदेश सरकारले घर जग्गा रजिस्ट्रेसन र सवारी साधन कर मार्फत सङ्कलन हुने जुन राजस्व छ त्यसको 60% प्रदेश सरकार र स्थानीय तहमा 40% पठाउने व्यवस्था छ भने कर बापत प्राप्त हुने बाँडफाँड वार्षिक रूपमा प्राप्त हुने गर्दछ र मनोरञ्जन कर, विज्ञापन कर, दहत्तर बहत्तर, ढुङ्गा गिटी बालुवा यी लगायतका करहरू जुन तहले सङ्कलन गर्छ त्यसको 60% उसले राखेर 40% चाहिँ यो प्रदेश सरकारलाई पठाउने व्यवस्था गरिएको छ। अब वैदेशिक ऋण सहायता सम्बन्धी व्यवस्थामा यो वैदेशिक ऋण र सहायताहरू सङ्घीय सरकारको एकल अधिकारभित्र पर्दछ यो, हैन। त्यसै अब स्थानीय वैदेशिक सहायता प्रदेश तथा स्थानीय तहले नेपाल सरकार पूर्व स्वीकृति बिना कुनै पनि किसिमको वैदेशिक सहायता, अनुदान वा योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न नपाउने व्यवस्था गरिएको छ भने स्थानीय तहले आयोगको सिफारिसको सीमा अन्तर्गत रहेर 25 वर्षभन्दा कम अवधिका निम्ति आन्तरिक ऋण लिन सक्ने, तर नेपाल सरकारको सहमति, त्यसको लागि नेपाल सरकारको सहमति भने अनिवार्य गरिएको छ। नेपाल सरकारले प्रदेश तथा स्थानीय तहलाई ऋण दिन सक्ने व्यवस्था गरिएको छ संविधानमा नै। प्रदेश तथा स्थानीय तहले ऋण रकमको उपयोग, भुक्तानीको तरिका तथा समय सीमा समेत उल्लेख गरी ऋणको लागि अर्थ मन्त्रालय समक्ष अनुरोध गर्न सक्ने र अनुरोध मनासिब देखिएमा नेपाल सरकारले ऋण प्रदान गर्ने स्वीकृति दिन सक्नेछ। नेपाल सरकारबाट ऋण प्रदान गर्ने स्वीकृति प्राप्त भएमा अर्थ मन्त्रालयले सम्बन्धित प्रदेश तथा स्थानीय तहसँग सम्झौता गर्न सक्नेछ र त्यस्तो ऋण प्रदेश तथा स्थानीय तहले सम्झौतामा उल्लेखित अवधिभित्र चुक्ता नगरेमा नेपाल सरकारले सम्बन्धित प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने अनुदानबाट असुली गर्न सक्ने व्यवस्था रहेको छ। अब वित्तीय संहिताको कार्यान्वयनमा देखिएका केही समस्याहरू छन् यहाँ। संहिता कार्यान्वयनको झन्डै हामी 8औं वर्षमा छौँ, तथापि केही सङ्घीय कानुनहरू तर्जुमा नभइसकेको कारणले गर्दाखेरि प्रदेश सरकार, बेसिकली प्रदेश सरकार अलिक बढी आलोच्य भएको छ हाम्रो सङ्घीय शासन प्रणालीमा। त्यसमा जस्तै सङ्घीय निजामती ऐनका कुराहरू छन्, त्यसपछि यो प्रदेशले आफ्नो जुन एकल अधिकार अन्तर्गतको प्रदेश प्रहरीका कुराहरू छन्, यी लगायतका कानुनहरूको अभाव देखिएको छ भने राजनीतिक अस्थिरता र निर्वाचन प्रणाली थ्रेसहोल्ड लगायतका समस्याले गर्दा प्रदेशको जुन प्रदेशको खर्च व्यवस्थापन अलि बोझिलो र अलि भारयुक्त देखिएको छ, जसले गर्दा यो चाहिँ प्रदेशको जुन निर्वाचन प्रणालीमा थ्रेसहोल्डको व्यवस्था लगायतमा केही समस्याहरू छन्। सङ्घीय सोच, प्रवृत्ति र व्यवहारको अभाव, बेसिकली अघि हामीले अब यो सङ्घीय शासन प्रणालीको लागि हामीसँग चाहिँ उपयुक्त सोचको जरुरी हो। सोच र संस्कारहरू, व्यवहारहरू ले मात्र हामी चाहिँ यो व्यवस्थालाई सफल ढङ्गले कार्यान्वयन गर्दै लैजान सक्छौँ। अझै पनि कस्तो छ भने यो एकात्मक प्रकारको सोच प्रवृत्तिहरू चाहिँ प्रशासनिक र राजनैतिक वृत्तमा यो देखि नै रहेको छ, जसले गर्दाखेरि हाम्रो चाहिँ यो सङ्घीय शासन प्रणाली भनेर हामी अभ्यास गरिराख्दाखेरि यो बजेटको सवालमा, योजनाहरूको सवालमा त्यसमा चाहिँ थुप्रै प्रकारका विकृतिहरू देखिएका छन्। र अर्को चाहिँ यो सार्वजनिक खर्चको न्यून उत्पादकत्वको विषय छ। यो हामीले सार्वजनिक खर्च नभनेर यो सार्वजनिक लगानीको रूपमा यसलाई भन्नुपर्ने हो, होइन? यो कस्तो भने यो फिडुसियरी रिस्कको कुरा बेसिकली अब हामी चाहिँ एउटा प्रयोजनको लागि भनेको जुन बजेट छ अथवा त्यसमा खर्च नभई अन्यत्र प्रयोग हुने अथवा त्यसको चाहिँ खर्च गर्दाखेरि अब सरले भनिराख्नु भएको छ यो प्रोक्युरमेन्टको प्रोसेसकै कुराहरूमा पनि यो आउन सक्छ। यो खर्चको चाहिँ उपादेयता चाहिँ स्पष्ट नभइकन खर्च गर्ने प्रवृत्तिले गर्दाखेरि जुन सार्वजनिक स्रोत छ, बेसिकली सार्वजनिक पुँजीको कुरा, त्यसको प्रोडक्टिभिटीमा समस्याहरू देखिएको छ। यसले चाहिँ भ्यालु अर्न गर्न नसकेको अवस्था छ, जसको चाहिँ अन्ततोगत्वा प्रभाव चाहिँ अन्ततोगत्वा यो नागरिक तहमा त्यो समस्या पुग्न सक्छ। खर्चको आवश्यकता उपलब्धिको आकलनको अपर्याप्तता छ। हामीले गर्ने खर्चको आवश्यकताको पुष्ट्याइहरू हामीले यो स्थानीय, इभन स्थानीय र प्रदेश सरकारले आफ्नो खर्चको आवश्यकता कति हो र किन हो र यसको चाहिँ उपलब्धिहरू के हुन्छन् भन्ने चाहिँ वैज्ञानिक ढङ्गले त्यसको ठोस आधारहरू नभइकन कहिलेकाहीँ अवन्डा जस्तो ढङ्गले पनि बजेट बनेर खर्च हुने प्रवृत्ति अझै पनि छ, जसले गर्दाखेरि यो उत्पादकत्वमा चाहिँ प्रतिकूल असर परिराखेको छ। सशर्त अनुदानबाट प्राप्त को औचित्यमाथि पनि थुप्रै प्रश्न चिन्हहरू लागिराखेको छ र प्रदेश तथा स्थानीय सरकारहरू चाहिँ अहिले यो सशर्त अनुदानभन्दा यो चाहिँ समानीकरण अनुदानतिर बढी डिमान्ड गरिराखेको अवस्था छ। सशर्त अनुदानका अर्को स्रोतको आकलन र व्यवस्थापन कमजोरी छ। केन्द्रीकृत शासन प्रणालीको झल्को दिने सेन्दारको प्रवृत्ति पनि छ। यो स्रोतहरू को आकलनमा बेसिकली यो डेटाबेसको समस्या एउटा छ भने त्यसको चाहिँ प्रयोगमा स्रोतहरूको आकलन नभएको र त्यसको व्यवस्थापनमा थुप्रै कमजोरीहरू छन्। जस्तै अब प्रदेश तथा स्थानीय सरकारहरूसँग प्रदेशमा त छ, तर स्थानीय तहहरूमा जुन 753 स्थानीय तहहरू छन्, यी तहहरूमा चाहिँ हाम्रो के छैन भने यो इकोनोमिक सर्वे जस्तो रिपोर्टहरू, त्यसपछि इकोनोमिक डेभलपमेन्टका रिपोर्टहरू, त्यो इन्डिकेटर बेस चाहिँ पनि तयार भइसकेको छैन। र हाम्रो इकोनोमिक बेस कति हो भन्ने ढङ्गले चाहिँ तथ्याङ्कहरूको चाहिँ पर्याप्तता नभएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो त्यो स्थानीय सरकारहरू आफ्नो चाहिँ स्रोतको इकोनोमिक भ्यालु कति हो भनेर भन्न सक्ने अवस्थामा छैनन्, जसले गर्दाखेरि हामी स्रोतहरूको परिचालनमा थुप्रै कमजोरीहरू देखिएको छ। र प्रदेश र स्थानीय सरकारको क्षमता अपर्याप्तता, वित्तीय र प्रशासनिक क्षमतामा बेसिकल्ली अब स्थानीय सरकार हाम्रो चाहिँ एकात्मक शासन पद्धतिबाट नै पनि स्थापित हुँदै आएको कारणले गर्दाखेरि केही हदसम्म स्थानीय सरकार चाहिँ आफ्नो चाहिँ प्रशासनिक क्षमता विस्तार गरेर लैजान सक्ने अवस्था छ। तर प्रदेश सरकारको हकमा भने प्रदेश सरकार नितान्त यो चाहिँ नयाँ व्यवस्था भएको कारणले गर्दा, नयाँ परिकल्पना भएको कारणले गर्दा प्रदेश सरकारले आफ्नो वित्तीय क्षमता पनि अभिवृद्धि गर्न सकेको छैन र प्रशासनिक क्षमतामा पनि सवालहरू पैदा भएका छन्। र तहगत सरकारहरूबीच चाहिँ कसरी समन्वय गर्ने भन्ने एउटा अब यो कस्तो भएको छ भने तह तहमा सरकारहरू छन्, रहेका छन्, तर ती तहका सरकारहरूलाई एक आपसमा हाम्रो कोअर्डिनेटेड फेडरलिजम भएको कारणले गर्दा समन्वय सेतुको काम गरिदिने त्यो निष्पक्ष निकायको चाहिँ ल्याकिङ भएको देखिन्छ, जसले गर्दाखेरि आइसोलेटेड भएर पृथक पृथक ढङ्गले चाहिँ सोचहरू, संस्कारहरू चाहिँ देखिन गएको छ। र स्थानीय तथा प्रदेश सरकारहरूको वित्तीय निर्भरता अत्यन्त धेरै भएको छ। पछाडि स्लाइडमा म केही डेटाहरू देखाउन चाहन्छु। र करिब करिब अब 90% भन्दा बढी निर्भरता स्थानीय सरकारहरू सङ्घीय सरकारमा छ भने प्रदेशको पनि त्यही नै अवस्था छ। र यो वित्तीय सुशासन को क्षेत्रमा पनि र वित्तीय जोखिमका क्षेत्रहरू पनि पहिचान गरेर व्यवस्थापन गर्नुपर्ने समस्या छ। र अब यो तथ्याङ्क, यो इन्फर्मेसन म्यानेजमेन्ट सिस्टममा र सूचनाहरूको आदान प्रदान गर्ने चाहिँ संयन्त्र नै नभएको र भएको संयन्त्र अहिले जति काम गरिरहेका संयन्त्रहरूले पनि अलि प्रभावकारी ढङ्गले काम नगरिरहेको अवस्था छ, जसले गर्दाखेरि यो वित्तीय संहिताको कार्यान्वयनमा समस्याहरू देखेको छ। प्रदेश सरकारको कमजोरीहरू पनि छन्। प्रदेश सरकारले आफ्ना चाहिँ अब सङ्घीय सरकारसँग नै प्रतिस्पर्धा गरेको भान हुने ढङ्गले आफ्नो प्रादेशिक संरचनाहरू विस्तार गर्ने, तर डेलिभरीमा भने उपलब्धिमूलक डेलिभरीहरू पनि दिन नसक्ने अवस्था छ, जसले गर्दाखेरि एक त अब यो जनमानसमा पनि, जनमानसमा, राजनीतिक वृत्तमा, त्यसपछि प्रशासनिक वृत्तमा प्रदेशको चाहिँ अस्तित्वमा अलि नकारात्मक भोइसहरू धेरै देखिएका छन्, जसले गर्दाखेरि यो व्यवस्था, यो सङ्घीय शासन प्रणालीको नै यो प्रदेश सरकारका कमजोरीहरू कारणले गर्दाखेरि र यो सङ्घीय शासन प्रणालीमा नै ठुलो चुनौतीहरू देखा परिरहेको अवस्था छ। सङ्घीय शासन प्रणालीप्रति यो बुझाइ र व्यवहारमा यो पृथकता अर्को समस्या हो। यो कस्तो भएको छ भने हामीले चाहिँ यो प्रणालीलाई हामीले अङ्गीकार गर्दै गर्दाखेरि यसलाई पर्याप्त ढङ्गले एजुकेट गर्नुपर्ने थियो। एजुकेट नगरिकन यसको चाहिँ बुझाइ स्पष्ट नपारिकन यो व्यवस्था हामीले चाहिँ अवलम्बन गरिराख्दाखेरि के भएको छ भने यो आँखा दृष्टिविहीनहरूले हात्तीलाई छामेको जस्तो कतै कतै भनक देखिन्छ। त्यसैले अब यो एकदम जटिल प्रकारको चाहिँ शासकीय प्रणाली हो। यसमा जब बुझाइहरूमा एकरूपता आउँदैन र व्यवहारहरूमा फरक फरक प्रकारका चाहिँ प्रतिबिम्बहरू देखिन थाल्छन्। त्यसपछि यो चाहिँ शासकीय पद्धतिप्रति ठुलो च्यालेन्ज हुनसक्छ। यो अनि संविधान प्रदत्त कार्य जिम्मेवारीहरूबाट यो जुन भ्यालु फर मनी क्रिएट गर्नुपर्ने हो त्यस चाहिँ प्राप्त नहुने सम्भावना, अनिश्चितताहरू, संशयहरू बढेर गएको छ। प्रदत्त राजस्व अधिकार र तहगत सरकारहरूको वित्तीय स्थायित्वको सुनिश्चितता अर्को च्यालेन्ज हो। यो संविधानले जुन अनुसूचीमा नै व्यवस्था गरेर चाहिँ तहगत सरकारहरूको राजस्व अधिकार यति यति हुने भनेर व्यवस्था गरिदिएको छ, तर ती सरकारको चाहिँ अब बेसिक एउटा राजनीतिक संघीयताको सवालमा यो जनप्रतिनिधिहरूको माइन्डसेटमा यो राजस्व सङ्कलन गर्न अलिकति कम्प्रोमाइज गरेको हो अथवा अलि त्यसमा चाहिँ अलिक कमी कमजोरीहरू देखिएको छ, जसले गर्दाखेरि स्थानीय सरकारहरूको चाहिँ वित्तीय स्थायित्वमा समस्या छ। उनीहरूको अहिले पनि स्थानीय सरकारको आन्तरिक आयको चाहिँ कुल आयमा आन्तरिक आयको हिस्सा हेर्ने हो भनेदेखि ओभरअल 10% भन्दा बढी आन्तरिक आयको हिस्सा सुनिश्चित गरेको पाइँदैन, जसले गर्दाखेरि दीर्घकालसम्म नै स्थानीय यो सबनेसनल गभर्मेन्टहरू चाहिँ फेडरेसनको चाहिँ वित्तीय स्रोतमा निर्भर हुनु पर्ने अवस्था देखिन्छ। यो अब अघि मैले भनिसकेँ, यो राजनीतिक इच्छा शक्ति र वित्तीय स्थायित्व, यो राजनीतिक इच्छा शक्तिले।
म यति बिचमा हजुरहरूसँग दुईवटा निवेदन गर्न चाहन्छु। सरले अहिले यहाँ हाम्रो यो सैद्धान्तिक सन्दर्भलाई चर्चा गर्नुभएको छ। विशेष गरी यो समन्वयकारी अधिकार मोडेललाई आधार मानेर धेरै जस्तो हाम्रा चरित्रहरू पनि समन्वयकारी अधिकार मोडेलमा आधारित छन्। जस्तो संविधानको भाषा हेरियो भने पनि सहकार्य, समन्वय र सहकारिता भनेर उल्लेख गरिएको छ। यही विषयलाई फोकस गर्न खोज्नु भएको छ। कस्ता जिज्ञासाहरू यहाँ राख्नु भएको थियो भन्ने विषयसँग यहाँसम्म कुराकानी गरेको थिएँ। अब यति बिचमा म केही विषय राख्न चाहन्छु। हामीले यो वित्तीय संघीयतामा जहिले पनि हामीले यसो याद गर्नुपर्ने विषय के भने तीनवटा चरण नभइकन अहिले हामीले वित्तीय संघीयतामा हेर्न र अलिकति ग्याप भएको विषय चाहिँ यो सुरुवाती बिन्दु, अन्तिम बिन्दु र यो सार्वजनिक खर्चको अहिले महेश सरले भन्नुभएको विषय सार्वजनिक लगानी भन्नुभएको छ। हो, यो दुईटाको बिचमा ब्रिजिङ गर्ने काम चाहिँ यो सुरुवाती बिन्दु र अन्तिम बिन्दुको बिचमा हुन्छ। हामीले यो सुरुवाती बिन्दु र अन्तिम बिन्दुको बिचमा चाहिँ हामी अलिकति धेरै कामहरू र धेरै ग्यापहरू यही ठाउँमा खोज्नुपर्नेछ। वित्तीय संघीयताको ग्याप पनि यही बिचमा खोज्नुपर्नेछ। जस्तो अब अहिले पेफा एसेसमेन्टको यो इन्डिकेटरलाई पनि हेरियो भनेदेखि बजेट निर्माण र स्वीकृतिको विषय र अनि अन्तिम बिन्दु भनेको खर्च भइसकेपछि, काम भइसकेपछि खर्च हुन्छ, खर्च भइसकेपछि त्यसको लेखाङ्कन हुन्छ। हो, यो दुईटाको बिचमा यसको उपादेयता के हो त भन्ने प्रश्न चाहिँ सार्वजनिक यो अहिले वित्तीय संघीयतालाई प्रभाव पार्ने खास विषय यो हो। त्यसैले यहाँ हामीले के हेर्नुपर्ने हुन्छ भने यो अवस्थामा हाम्रो चित्रण कस्तो छ भनेर हामीले विभिन्न एउटा सेन्ट्रल सिनारियोलाई मात्रै पनि हेऱ्यौँ भनेदेखि, अमुक मन्त्रालयहरूको सेन्ट्रल सिनारियोलाई हेऱ्यौँ भनेदेखि हामीले जति खर्च एलोकेट गरेका छौँ फेडरल स्टेट स्ट्याटसमा पनि हाम्रा खर्चहरू यो जम्मा एलोकेसन गरिएको र यो खर्च गरिएको विषयलाई हेर्दाखेरि निकै नै हामी ग्यापमा छौँ। हामी एलोकेसन गरेको जतिमा खर्च यो केन्द्रीय तहमा पनि हामीले यसरी ग्याप रहेका छौँ। यसमा पनि हामीले चाहिँ यो खर्चको ट्रेन्डलाई पनि हेर्दै गयौँ भनेदेखि यो रातो र सेतोमा हामीले हेर्दै गयौँ भनेदेखि यो खर्चको ट्रेन्ड पनि एकै किसिमले पहिलाका सुरुका वर्षहरूभन्दा के सुरुका महिनाहरूभन्दा पछिल्ला महिनाहरूमा मात्रै यो खर्चको लोड चाहिँ बढी भएको देखिन्छ। त्यो सेम कुरा अब यहाँ हामीले तल्लो तहकोमा आएर हेरौँ त मन्त्रालय तहकोमा यस्तो देखियो। अब हामीले यहाँनिर यो प्रवृत्ति यहाँ र यहाँ बढी देखिन्छ। त्यस्तै गरी तल्लो तहमा पनि आएर हामीले हेऱ्यौँ भनेदेखि यही प्रवृत्ति देखिन्छ। अब यो दुइटैले एउटै कुरा चाहिँ यहाँ इन्डिकेट गर्न खोजेको कुरा के भने यो पिरियडमा हामीले वित्तीय संघीयताको जब हामी कुरा गर्छौँ यो पिरियड चाहिँ हाम्रो इकोनोमिकल्ली हाम्रो फाइनेन्सियल एक्टिभिटीहरू एकदमै कम हुन्छन्। फाइनेन्सियल एक्टिभिटीहरू चाहिँ यहाँनिर बढी कम हुन्छ जुन ठाउँमा हामीले फाइनेन्सियल एक्टिभिटीहरू बढी गर्नुपर्ने हो। त्यस्तै गरी हाम्रो फाइनेन्सियल एक्टिभिटी चाहिँ यहाँनिर कम हुन्छ भनेर देखिन्छ। अब स्थानीय तहहरूको सन्दर्भमा पनि हेर्ने हो भने विभिन्न स्रोतहरूलाई को प्रवृत्ति र केन्द्रीय प्रवृत्तिमा त्यति धेरै अन्तर छैन। यहाँ एउटा विषय अन्तर छ वित्तीय संघीयताकोमा। के अन्तर छ भने यो समानीकरण अनुदान, विशेष अनुदान भन्ने हामीले जस्तो यस्ता अनुदानहरू जुन अनुदान हामीले सहजीकरण गर्न खोजेका अनुदानहरू छौँ, यो अनुदानका क्रियाकलापहरूले अर्थतन्त्रमा अथवा वित्तीयताको क्षेत्रमा फागुन अथवा झन्डै झन्डै चैतसम्म पनि एकदमै कम योगदान दिएका हुन्छन् र पछिल्लो चरणमा मात्रै योगदान दिएका हुन्छन्। अनि हामीले गरिएका अन्य खर्चहरू चाहिँ आर्थिक वर्षको कि त अन्तिम महिनातिर कि केही योगदान दिएको चाहिँ असोज महिनातिर बढी योगदान दिन्छ भनेर हामीले यो एउटा चाहिँ आकलन देखाउँछ। यो एउटा अलिकति विस्तृत रूपमा गरिएको अध्ययनको एउटा निष्कर्ष हो। यो निष्कर्षलाई केही समय अगाडि झन्डै एक वर्ष अगाडि मैले अर्को एउटा फोरममा उल्लेख गरेको थिएँ। यसले हामीले देखेको प्रवृत्तिलाई हेर्दाखेरि हामी तल्लो तहको सरकारहरूमा जाँदा अधिकांश हिस्सा चाहिँ अनुदानमै निर्भर छ। अनुदान, त्यो अनुदानमा निर्भर छ। आफ्नो आन्तरिक स्रोतको हिस्सा चाहिँ अब एकदमै कम छ। यसलाई आन्तरिक स्रोतको पालिका तहमा हेर्ने हो भने आन्तरिक स्रोतको हिस्सा यसरी कम छ, प्रदेश तहमा चाहिँ यो स्रोत योभन्दा पनि कम छ। वित्तीय संहितालाई हामीले यो विषयलाई निकै नै जटिलताका साथ हेर्नुपर्ने हुन्छ। अब यहाँ मैले हजुरहरूको बिचमा चाहिँ यो अहिले पछिल्लो चरणमा मध्य प्रदेशको एउटा बजेटको तुलनालाई गर्दा पछिल्लो चरणमा ठ्याक्कै यो चाहिँ मध्य प्रदेशमा म आफै पनि काम गरेको अवस्थाले र पछिल्लो चरणको यो तुलना गरेर हेर्दाखेरि के देखिन्छ भने हामीले जे जति स्रोतहरू अनुमान गर्छौँ, अनुमान गरेको भन्दा समग्रतामा नै प्राप्त गर्ने स्रोतहरूको हिस्सा कम छ। अब यहाँ पछिल्लो चरणमा आएर हेर्दा यो चरणमा हिस्सा अलिक बढी देखियो। तर यो बढी हिस्सा देखिएको कारण के हो भने यी स्रोतहरू खर्च हुँदै गएनन्, त्यो खर्च नभएको स्रोत चाहिँ यहाँ आएर जम्मा भएको कारणले गर्दा यो हिस्सा बढी देखिएको। तर यसले हामीले चाहिँ हाम्रो अनुमान गर्ने र परिचालन गर्ने क्षमतालाई प्रश्न गर्छ स्थानीय तहहरूकोमा। अब यो चाहिँ खुद परिचालनको अवस्था हेर्ने हो भनेदेखि पछिल्लो तहमा हामीले त्यो साधन परिचालन गर्ने क्रम चाहिँ अलिकति घट्दो ट्रेन्डमा छ। पहिला पहिला अलिकति बढ्दो ट्रेन्डमा थियो, अहिले पछिल्लो चरणमा घट्दो ट्रेन्डमा छ। यसले वित्तीय संहिताको बारेमा यो घट्दो ट्रेन्डले चाहिँ प्रश्न गर्छ, यो घट्दो ट्रेन्डले अलिक केही इन्डिकेट गर्छ। अनि त्यस्तै गरी एब्जर्भिङ क्यापेसिटीहरू पनि कम हामीले गर्न खोजिराखेको अवस्था देखिन्छ। यसमा जस्तो हरेक वर्षहरूको एउटा खास समयभित्र हेऱ्यौँ भनेदेखि खास समयभित्र हाम्रो एब्जर्भिङ क्यापेसिटी अलमोस्ट 0 अथवा 1% भन्दा कम रहेको देखिन्छ। वित्तीय संहितामा हामीले यदि वित्तीय संहिताको कुरा गर्छौँ भने हामी यस्तो खालको फिगरहरूमा अलिकति बढी हामीले आज यो वित्तीय संहिताको मैले अहिले एउटा स्ट्याटस र फिगरहरू पनि देखाएँ। त्यो स्ट्याटस फिगरहरूले के कुराको इन्डिकेट गर्छ भने अब म छलफलका लागि आग्रह गर्न चाहन्छु। यसमा विशेष गरी समस्या भयो भन्ने कुराको केही प्रश्नहरू छन्, सहभागीहरूले गर्नुभएको पनि केही प्रश्नहरू छन्। त्यो प्रश्नहरूमा खर्च ज्यादा भयो भन्ने अहिले वित्तीय संहितामा अलिकति सहज भएन भनेर भन्नेमा पहिला खर्च ज्यादा भयो भन्ने छ, अर्को सङ्ख्या बोझिलो भयो र यसले दोहोरोपन र द्वन्द्व ल्यायो, स्रोतमा दोहोरोपन र द्वन्द्व ल्यायो भन्ने छ। अनि आन्तरिक स्रोत सृजनामा अलिकति आन्तरिक स्रोत सृजना गर्न सकेन संहिताले, त्यो स्रोतहरूलाई बढाउनुपर्छ भन्ने विषय। ओके, अब हामीले केही म सर म्यामहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीसँग भएको हजुरहरूले प्रश्न गर्नुभएको मध्ये हामी यो 5वटा सवालहरू चाहिँ आज बढी प्रश्न गर्नुभएको छ। मैले फेरि दोहोऱ्याएर गरेँ भने यसलाई खर्च ज्यादा भयो भन्ने सवाल छ पहिलो, हामीले छलफल गर्नुपर्ने। दोस्रो, सङ्ख्या बोझिलो भयो भन्ने छ यो वित्तीय संहितामा। तेस्रो, दोहोरोपन र द्वन्द्व भयो भन्ने छ। दोहोरोपन र द्वन्द्व भयो भनेको अब जस्तो हामीले सुन्ने गरेका छौँ नि, सिडिओ र मेयर पनि झगडा गर्नुहुन्छ, यस्तो यस्तो चाहिँ बिच बिचमा छलफलहरू आउँछ भनेर हामी यस्तो कुराहरू व्यवहारमा सुन्ने गर्छौँ। हो, यस्तो सुन्ने भनेको चाहिँ यो एक किसिमको दोहोरो हो। अनि आन्तरिक स्रोत सृजनामा संहिताले चाहिँ हाम्रा साना साना स्रोतहरू अलिकति अगाडि बढ्छन् भन्ने हो, त्यो साना साना स्रोतहरू अगाडि बढेको छैन कि भन्ने जस्तो देखिन्छ। यो विषय हामीले यहाँनिर चाहिँ यो अगाडि जान्छ। अनि त्यस्तै गरी चाहिँ अर्को के हुन्छ भने हजुर हामीले चाहिँ यसमा ग्याप देखिएको विषयका बारेमा पनि कुराकानी आज गर्नुपर्नेछ। हजुरहरूको यो विचारका लागि म अनुरोध गर्छु। यो ग्याप देखिएको विषयमा चाहिँ मैले 3वटा विषय प्लस 1 4 विषयलाई हजुरहरूको यो फिगरबाट र अहिलेको सरको भनाइबाट यहाँ आग्रह गर्न चाहन्छु। पहिलो चाहिँ के भने हामीले स्थानीय सरकारका कानुनहरूको बारेमा कुराकानी गऱ्यौँ। त्यो कानुनको कुराकानी गर्दाखेरि हामीसँग नेपालको संविधान, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, स्थानीय सरकार स्वायत्त स्थानीय सरकार सञ्चालन ऐन र अनि प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी ऐन, यो 4वटा ऐनलाई गाइडिङको रूपमा लिने गर्छौँ र गाइडिङको रूपमा अगाडि जान्छ। अब रह्यो स्थानीय तहसँग त धेरै कुराहरू अगाडि भयो।
प्रदेशको लागि प्रदेश सरकार सञ्चालन ऐन, यसै गरी चाहिँ कोअर्डिनेटिङ ऐन नहुँदाखेरि हामीले त्यो अलिकति प्रदेशमा लाई बढी आलोचनाको शिकारको रूपमा देखिएको एउटा ग्याप यहाँनिर देखिन्छ। हामीले एकदम सुधार गर्नुपर्ने र ध्यान दिनुपर्ने विषय यहाँ भएको छ। अनि अर्को चाहिँ पालिकाको यो फङ्सनल नियन्त्रणको बारेमा हामीले अलिकति बढी यो वित्तीय सन्दर्भमा अहिले वित्तीय जोखिम चाहिँ स्थानीय तहमा बढी बढ्यो भनेर भएको कुरा पनि के भने त्यसको आन्तरिक नियन्त्रण प्रणालीमाथि प्रश्न उठेको हो। त्यसैले वित्तीय संघीयताको कुरा गर्दाखेरि पालिकाको यो फङ्सनल नियन्त्रणको विषय कुरा गर्नुपर्नेछ। अब त्यस सबैभन्दा बढी चाहिँ समस्याको विषय भनेको एलोकेसन समयमा बजेट र बजेटको उपयुक्तता अनि एलोकेसन गरिएको बजेटको खर्च, समयमा खर्च, यो चाहिँ अर्को महत्त्वपूर्ण विषय भएको छ। सुधारको विषय चाहिँ त्यसलाई चाहिँ एक्सक्युज गरेँ। अब हामी अलिकति थोरै तिनवटा विषयमा छलफल गरौँ। पहिलो विषय चाहिँ के छलफल गरौँ भने हामीले यसलाई सङ्ख्या खर्च ज्यादा भयो भन्ने प्रश्नसँग हामीले छलफल गर्नुपर्नेछ। त्यो प्रश्न ज्यादा भयो भन्ने सन्दर्भ चाहिँ किन हो भने हामी नतिजालाई बढी फोकस गर्छौँ, गर्नुपर्ने हो, संघीयताले नतिजालाई बढी फोकस गर्नुपर्ने हो। तर हामीले के भयो भने सहकारी मोडेलबाट कार्यान्वयनमा अलिक गएनौँ, हामी सबैले प्यारलल अर्गनाइजेसनहरू खडा गऱ्यौँ, त्यसकारण नभएको हो। यो सन्दर्भमा यो खर्च ज्यादा भएकोलाई उपादेयता बनाउने गरी आफ्ना कुनै कसैले केही विचार राख्न चाहनुहुन्छ भने म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। नवराज सरले केही भन्न खोज्नुभयो हो? ल नवराज सर,
सर, मैले थोरै राखौँ सर, मैले मेरो भिडियो उ भएछ होइन सर?
ठिकै छ।
सर, मैले भन्न महेश सरले जे होस् एउटा फ्रेमवर्कमा राम्रो प्रस्तुति गर्नुभएको छ सर, होइन? एउटा स्ट्रक्चरमा वित्तीय संघीयताको विषयमा छलफल गर्नुभएको छ र उहाँले चाहिँ खर्चको कुराहरू भन्ने खर्चको जिम्मेवारी, राजस्व जिम्मेवारी, अन्तर सरकारी वित्त हस्तान्तरण र ऋणको विषयलाई समेट्नु भएको छ। त्यही नै वास्तविकता हो सर, हाम्रो वित्तीय संघीयताको फ्रेमवर्क नै त्यही हो, होइन सर? तर हाम्रो सन्दर्भमा के छ भन्ने कुरो चाहिँ अब खर्चको कुरोलाई हेर्ने हो भने सर, अब खर्च केमा गर्ने भन्ने कुरो अलिकति हाम्रो स्पष्ट नभएको हुनाले हाम्रो कार्य जिम्मेवारीको जुन एउटा चाहिँ भनौँ न फ्रेमवर्क हामीलाई चाहिँ दिएको छ संविधान र अहिलेको उसमा, त्यसमा चाहिँ स्पष्ट विवरणहरू चाहिँ आउन सकेका छैन, कसले कुन खर्च गर्ने भन्ने कुरो चाहिँ आउन सकेका छैन सर। अब खर्च चाहिँ बढी भयो भन्ने कुरो चाहिँ आएको छ सर, हजुरले भन्ने कुरो अहिलेको मैले डाटालाई हेर्दाखेरि। तर खर्च चाहिँ अब गर्ने कहाँ गर्ने भन्ने कुरो स्पष्ट, मैले फर इक्जाम्पल हजुरलाई भन्छु, अब जस्तो सङ्घीय अनुदान चाहिँ प्रदेशमा आएको छ र कतिपय प्रदेशको खर्च गर्ने प्रक्रियालाई हेर्ने हो भने उल्टै सङ्घको निकायलाई अनुदान दिने खालको प्रवृत्ति छ सर। अनि हाम्रो चाहिँ एउटा के छ भन्दाखेरि खर्च चाहिँ बढी हुने तर उत्पादकत्व न्यून भएको खर्च छ सर। हामीले चाहिँ जति पनि खर्च गरिरहेको छौँ खर्चको लागि खर्च नै गरिरहेको मात्र छ, तर त्यसको प्रोडक्टिभिटीसँग हामीले जोडेर क्यालकुलेसन गर्न अझै बाँकी नै छ सर। एक किसिमले मैले मेरो उसमा जब हामीले खर्च गर्ने भनेको हाम्रो जुन एउटा बजेट साइकल छ त्यो बजेट साइकलसँग जोडेर हेर्दाखेरि हामी टेन्टेटिभ भन्न अन्तिम अवस्थामा गएर बढी खर्च गर्छौँ, तर त्यो खर्च गर्ने त्यो आवश्यकता के हो त भन्ने कुरो भन्दा पनि पैसा सक्ने मात्र कुरो, बजेट सक्ने कुरो मात्र आएछ। त्यसले चाहिँ एउटा उत्पादकत्वमा अलिकति प्रोडक्टिभिटीमा जोड्न नसकेको र स्वयं हाम्रा तहगत सरकारहरू चाहिँ भन्न सानसाना योजनाहरू बनाउने र सानसाना योजनाहरू जस्तो सङ्घीयदेखि नै प्रदेश र स्थानीय तहको हेर्ने भने 1 लाख, 5 लाख, 10 लाखका योजनाहरू पनि धेरै छन्। भनेपछि त्यो स्थानीय तहले बनाउनु पर्ने योजनाहरू चाहिँ प्रदेशले पनि बनाएको छ, सङ्घले चाहिँ अब त्यस्ता क्षेत्रहरूमा पनि खर्च भइरहेछ, तर त्यो खर्च खर्चको लागि मात्र हो, त्यसले उत्पादकत्व दिएन भन्ने मेरो एउटा निष्कर्ष हो सर। अहिलेको अवस्थामा मैले खर्चको लागि हेर्ने हो। अब यसलाई कसरी बढाउने भन्ने कुरो चाहिँ अब हेर्दाखेरि भोलि हामीले खर्चको त्यो हामी छुट्टै एउटा विषय चाहिँ छलफल गर्नुपर्छ त्यसलाई चाहिँ मैले अलिकति।
हो, हजुरले भनेको एकदमै ठिक हो, एकदमै ठिक हो। हामीले चाहिँ तल्लो तहले माथिल्लो तहलाई फेरि एलोकेटेड रिसोर्सहरू दिइराखेको समन्वय र त्यो सहकार्य भन्ने कुरा हामीले सहकारिता मोडेल चाहिँ खासै अवलम्बन गर्न नै व्यवहारमा नसकेको कारणले यस्तो भएको हो।
सर, यो अब संहिताको विषयमा कुरा गरिरहँदाखेरि मेन कुरा भनेको स्थानीय तह अथवा प्रदेशले आफ्नो आर्थिक स्रोत चाहिँ अलिक जुटाउनु, आफ्नो सस्टेनेबल हुनु, यो आर्थिक संहिताको हिसाबले सबभन्दा ठुलो चुनौती हो। अब यसको हकमा चाहिँ अलिकति मैले देखेको विषय चाहिँ यो हाम्रो प्रदेश सरकारले चाहिँ हाम्रो ठुलो राजस्वको स्रोत भनेको एक किसिमको जग्गा रजिस्ट्रेसन छ। अनि यो जग्गा रजिस्ट्रेसनतर्फ चाहिँ त्यो वास्तविक कारोबारभन्दा धेरै तल मूल्याङ्कन गरेर जुन किसिमको राजस्व छली भइरहेको छ त्यो कुरालाई अलिकति व्यवस्थित गर्न सक्यो भने पनि प्रदेश अलिकति सस्टेनेबल हुनतिर लाग्छ कि भन्ने लागेर सरलाई यो कुरा यो फोरमा निवेदन गरेँ।
ओके, हस्, thank you. तपाईँको विचार थ्याङ्किङ र अब्जर्भेसनको लागि अनुरोध गर्छु। स्रोतको बारेमा एकदमै कुराकानी भयो। अनि दोस्रो चाहिँ वित्तीय संहितामा सङ्ख्या बोझिलो भएको विषयले अहिले हामीले एकदमै प्रश्न खडा गरेका छ, गर्नुपर्ने अवस्था छ। त्यो प्रश्न खडा गर्ने अवस्था सिर्जना भएको छ। यो सङ्ख्या बोझिलो हुनुको कारण जम्मा दुईवटा छ। अहिले हामीले अध्ययनले पनि यो कुरा देखाइसकेको छ। 2 वर्ष अगाडि एउटा अध्ययन हामीले स्थानीय तहको 460वटा गाउँपालिकाहरूको गाउँपालिका महासङ्घबाट गरिएको अध्ययनबाट पनि यो देखिएको छ कि सङ्घीय संरचनाहरू बिस्तारै तल्लो तहसम्म बढ्दै गएका छन्, प्रदेश संरचनाहरू पनि आवश्यकताभन्दा बढी बढ्दै गएका छन्। तर त्यसको चाहिँ त्यसले गर्दाखेरि तर उपादेयताको हिसाबले हामीले सहकारिता मोडेल चाहिँ कमजोर हुँदै गएको छ। वित्तीय संहिताले यो प्रश्नलाई चाहिँ निकै नै एक किसिमको पछिका दिनहरूमा चुनौतीको रूपमा अगाडि ल्याएको देखिन्छ। यहाँनिर हामीले ध्यान दिनुपर्छ। अर्को तेस्रोमा मैले संक्षेपमा केही बुँदाहरू हजुरहरूको अगाडि राख्न चाहेँ। यो दोहोरोपन र द्वन्द्व चाहिँ वित्तीय संहिताको लागि अहिले पछिल्लो चरणमा सुधार गर्नुपर्ने अपरिहार्य विषय भएको छ। दोहोरोपन भनेको एकै किसिमका कामहरू दोहोरो हुने, स्रोत प्राप्ति सङ्कलनमा स्रोत एकै किसिमको सहज स्रोतमाथि चाहिँ दोहोरो अधिकार दाबी हुने, तर सङ्कलन भनेको आफ्नो कार्यक्षेत्रभित्रको स्रोत अभिवृद्धिका लागि चाहिँ एकदम स्केपिङ अथवा भनौँ न त्यसमा रिलक्टेन्सी हुने त्यस्तो रहने र इजी रिसोर्सहरूमा द्वन्द्व बढी हुने, जस्तो सहज रिसोर्सहरूमा बढी द्वन्द्व भएको भनेको विशेषतः यो चाहिँ प्राकृतिक स्रोत साधनसँग सम्बन्धित स्रोतहरूमा यस्तो भएको देखिन्छ। यति भएपछि हजुरहरू सबैले यो सन्देश पनि क्लियर भयो। यहाँनिर यस्ता खालकामा द्वन्द्व बढी भएको छ। यो हामीले तत्काल अलिकति व्यवहारजन्य सुधार गर्दै जानुपर्ने हुन्छ। अर्को चाहिँ आन्तरिक स्रोत सिर्जनामा आन्तरिक स्रोत वित्तीय संहिताले आन्तरिक स्रोत सिर्जनालाई अलि बढी प्रायोरिटी दिनुपर्ने भन्ने देखिन्छ। त्यसरी स्रोत बढ्नुपर्ने हो। आन्तरिक स्रोत परिचालनको चाहिँ नेपालकै सन्दर्भमा बढाउनु पर्ने हो, तर हामीले तल्लो तहको अथवा हस्तान्तरणीय क्षेत्रको आन्तरिक स्रोत अलि धेरै राम्ररी बढ्न सकेको अवस्था मैले आफ्नो कुरा कन्टिन्यू गरेँ। यसरी आन्तरिक स्रोत परिचालनसँग सम्बन्धित अहिले तुलसीजीले भन्नुभयो जस्तै गरी हामीले विभिन्न किसिमका क्षेत्रहरूमा यो आन्तरिक स्रोत परिचालन चाहिँ कसरी बढाउने हो भन्नेतिर बढी फोकस गर्नुपर्ने हुन्छ। त्यो आन्तरिक स्रोत परिचालन बढाउनु पर्ने विषयलाई चाहिँ कम प्रायोरिटी दिएर कम एकदमै प्रायोरिटी कम भएको र त्यसलाई चाहिँ केवल कार्ययोजना जस्तो र एकदम सो केस सो एडभाइजिङको रूपमा मात्रै भएको, त्यसलाई इनाबलिङ इन्भाइरोमेन्ट चाहिँ एकदमै कम भएको अवस्था देखिन्छ। मैले यसमा दुईवटा उदाहरण, सानो सानो दुईवटा उदाहरणहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। दुईवटा उदाहरणमध्ये पहिलो उदाहरण के भने हामी अर्गनाइजेसनहरू चाहिँ स्रोतहरू प्राप्त हुन्छ, कर सङ्कलन हुन्छ भनेर अर्गनाइजेसन एकदमै धेरै बढाउँछौँ, तर त्यो अर्गनाइजेसन त्यो स्रोत प्राप्त हुँदाखेरि हामीले त्यसमा ट्याक्स इम्पोज गर्दाखेरि त्यसले अरू अदर इकोनोमिक एक्टिभिटिजमा कस्तो असर गर्छ भन्ने विषय चाहिँ अध्ययन नै नगरिकन करको अथवा स्रोत सङ्कलनको विषयवस्तुहरूलाई अगाडि ल्याउँछौँ। अब मैले यहाँनिर चाहिँ हामीले परिचालन गरेर सिर्जित गर्ने स्रोतहरूलाई 6 अथवा 7 क्याटेगोरीमा राख्नुपर्ने हुन्छ। अहिले हामीले मध्य प्रदेशको सन्दर्भमा 5 क्याटेगोरीमा राखेर अध्ययन अब यसरी अध्ययन गर्नुपर्छ भनेर हामीले त्यहाँ छलफल अगाडि लगेका छौँ। यसलाई 6 अथवा 7 क्याटेगोरी भनेर यसरी राख्न खोजेको। पहिलो चाहिँ के भने यसलाई क्याटेगोरीमा राख्दाखेरि आफूले प्राकृतिक स्रोत साधनसँग सम्बन्धित विषयवस्तुहरूलाई हामीले कसरी गर्नुपर्छ भन्नेमा हामी हेर्नुपर्ने हुन्छ। दोस्रो चाहिँ सेवा शुल्क र प्रशासनिक सक्षमता बढाउने विषयसँग सम्बन्धित भएर कसरी हेर्नुपर्छ भन्ने यसलाई दोस्रो क्याटेगोरीमा राख्नुपर्छ। तेस्रो चाहिँ हामीले अब अलिकति प्राकृतिक स्रोत साधनसँग सम्बन्धितमा हामी तहगत रूपमा सेयरिङ गरेर कसरी हामीले स्रोत साधन बढाउनुपर्छ भन्नेमा हामीले हेर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ उत्पादनसँग सम्बन्धितमा कसरी गर्नुपर्ने हुन्छ, जस्तो कृषि भयो, यस्ता क्षेत्रहरू प्रडक्सन सेक्टरहरूमा कसरी हेर्नुपर्ने हुन्छ भन्ने हुन्छ। अर्को क्षेत्र भनेको व्यवसायलाई प्रवर्धन कसरी गर्नुपर्ने हेर्नुपर्ने हुन्छ भनेर छुट्याउनुपर्छ। यी क्षेत्रहरूले अब योभन्दा बाहेक अदर सेक्टर्स भनेर हामीले यसरी ग्रुपिङ गरेर यो छुट्याएर यो कुराकानीहरू हामीले गर्न सक्यौँ भनेदेखि त्यसले चाहिँ आन्तरिक स्रोत सृजनामा अलिकति भरपर्दो काम गर्छ। नत्र अहिले हामीले गरेको यो राजस्व सुधार कार्ययोजना यस्ता यस्ता विषयहरू चाहिँ यो रेडिमेडेड फर्मेटले काम गर्दैन। त्यसैले स्रोतको सन्दर्भमा हामी वित्तीय संहितामा एकदम स्रोतको सवालमा चाहिँ हामी चुकेको ठाउँ के हो भने विनियोजनमा हामीले खर्चमा अथवा योजना छनौटमा हामीलाई 1 लाखको ठाउँमा 1 करोड भयो भने अथवा 1 करोडको ठाउँमा चाहिँ 2 करोड भयो भने त्यो भोलि अर्को दिनमा त्यत्रो धेरै त्यसले आलोचना हुने गर्दैन अथवा त्यसलाई चाहिँ नियन्त्रणीय सुधार हुन सक्छ। तर स्रोत परिचालनसँग सम्बन्धितमा एकचोटि छुट्यो भने त्यसलाई नेटमा ल्याउन गाह्रो हुन्छ। नेटमा आएको विषयवस्तुहरू चाहिँ अलिकति मात्रै घटी वा बढी भयो भनेदेखि त्यसले नागरिकलाई पार्ने प्रभाव र त्यसले त्यो सेन्टिमेन्ट चाहिँ एकदमै फरक हुन्छ। अदर इकोनोमिक एक्टिभिटीहरू भनेर भनिन्छ, जस्तो व्यवसाय जन्य विषयलाई एकदमै डाइभर्ट गरिदिन्छ। भनेको जस्तो अब अहिले हामीले काठमाडौँ र ललितपुरकै पनि एउटा बिजनेस इन्डेक्सको बारेमा भर्खर बजेट प्रस्तुत हुँदाखेरि विभिन्न पत्रिकाहरूले चाहिँ आर्थिक पत्रकारहरूले विश्लेषण गर्नुभएको थियो, कस्तो बिजनेस चाहिँ ललितपुरमा बिजनेस गर्न सहज हुन्छ, कस्तो बिजनेस काठमाडौँमा सहज हुन्छ, कस्तो बिजनेस चाहिँ काठमाडौँबाट ललितपुर सिफ्ट गर्दाखेरि बिजनेस पर्सनहरूलाई बेनिफिटेड हुन्छ, कस्तो चाहिँ फेसिलिटी कहाँ पाइन्छ, के कठिनाइ हुन्छ, के सहज हुन्छ भनेर यसरी एउटा साधारण हिसाबले पनि त्यसरी तुलना हुन्छ भने वास्तवमै व्यवसाय गर्ने मान्छेले त र अथवा वास्तवमै व्यवसाय गर्ने व्यवसायीले त त्योभन्दा धेरै आकलन गरेको हुन्छ। हाम्रो अहिलेको वित्तीय संहितामा स्रोतको सवालमा यसरी हामी एकदम गहन तरिकाले र अलिकति मसिनो तरिकाले हेर्नु नै पर्ने हुन्छ। अनि अर्को एउटा विषय पनि हजुरको अगाडि यहाँ छोटो समयमा प्रस्तुत गर्न आवश्यक भएको विषय के हो भने यसमा वित्तीय कानुनहरूको विषयले स्पष्ट वित्तीय कानुन नहुँदा नेपालमा यो कानुन आर्थिक कानुन चाहिँ एकरूप हुनुपर्छ, सङ्घीय कानुनसँग मिल्ने प्रदेश कानुन हुनुपर्छ, त्यस्तै गरी तल्लो तहसम्म कानुन जानुपर्छ। वित्तीय कानुनहरू पर्याप्त र अलिकति स्पष्ट हुन नसक्दाखेरि कठिनाइ भएको, यसको सम्बन्ध यस्तो हुन्छ, कानुन, त्यो कानुनको आधारमा प्रक्रिया, त्यो कानुन र प्रक्रियालाई रूपान्तरण गर्ने क्षमता, अनि त्यो क्षमताको चाहिँ प्रयोग चाहिँ सकारात्मक व्यवहार, त्यो प्रयोग पनि फेरि सकारात्मक व्यवहार हुनुपर्छ। यसरी आफूले कानुन तल्लो तहसम्म रूपान्तरण हुने यो चारवटा सिक्वेन्स हुन्छ। त्यो चारवटा सिक्वेन्समा हामीले अहिले वित्तीय संहिताको अभ्यास गर्दा हामीले यहाँनिर अलि बढी ध्यान दिनुपर्ने अवस्था रहेको छ। यसरी यो पाँचवटा सवाल चाहिँ मैले यहाँ थोरै हजुरहरूलाई इन्डिकेट समय अलिक धेरै गरिसकेको र अब महेश सरलाई मैले के निवेदन गर्न चाहेँ भने एकदम छोटोमा हजुरको एकचोटि फिगरहरू देखाउँदै आफ्नो भनाइ समराइज गरिदिनु हुनका लागि म महेश घिमिरे सरलाई अनुरोध गर्छु।
सर मलाई सुन्नु भएको छ सर? यस्तो कहिले पनि भएको थिएन, आज भयो फर्स्ट टाइम यो। अब यो चाहिँ के भने सर, मैले यो चाहिँ अन्तर सरकारी हस्तान्तरणको प्रवृत्तिमा यो 5 वर्षको, यो 6 वर्षको, विगत 6 यो चालु वर्ष समेत गरेर 6 वर्षको तथ्याङ्कलाई यहाँ मैले प्रस्तुत गरेको छु। त्यसमध्ये यो नेपालको कुल बजेट 1532देखि 1860सम्म भइसकेको छ यो 6 वर्षको दरमियान अन्तरालमा। सङ्घतर्फबाट 1219देखि 1451 अरबसम्मको सङ्घतर्फबाट खर्च हुन्छ, जुन चाहिँ प्रत्येक वर्ष नै 76देखि 79% सम्म चाहिँ सङ्घीय सङ्घ मार्फत खर्च हुने बजेट हो सर। त्यस्तै गरेर प्रदेशतर्फ प्रदेशको हिस्सा भने 6%को हाराहारीमा छ र स्थानीयको हिस्सा लगभग 14देखि 15%को हाराहारीमा देखिन्छ। यसो गर्दाखेरि अब जुन अब प्रदेशलाई जुन ढङ्गले चाहिँ प्रदेश चाहिँ बोझिलो भयो, खर्च चाहिँ धेरै भयो, खर्च गर्यो प्रदेशले भनिराखेको छ, यसरी हेर्दाखेरि प्रदेशले खासै धेरै ठुलो खर्च पनि गरेको छैन। राष्ट्रिय बजेटको हिस्सामा हेर्दाखेरि प्रदेशको जुन खर्चलाई गएको जुन अनुदान छ त्यो प्रतिशत चाहिँ 6-7% मात्रै हो भने स्थानीयमा हेर्दाखेरि 14-15% हो। अब यति थोरै हस्तान्तरणबाट यो प्रदेश तथा स्थानीय सरकारहरू चाहिँ कसरी सस्टेनेबल होलान् अथवा आत्मनिर्भर कसरी बनाएर लैजाने होला भन्ने एउटा चुनौती। अघि सरले भन्नुभएको जस्तै जुन वित्तीय स्रोतहरूको जगेर्ना गर्नको लागि वित्तीय स्रोतहरूमा हाम्रो चाहिँ प्रदेश तथा स्थानीय तहको चाहिँ सक्षमता अभिवृद्धि गर्नको लागि उनीहरूलाई चाहिँ जुन सरले एकदमै राइटली भन्नुभएको छ, त्यो म पनि यो स्थानीय सरकारले बनाउने जुन आर्थिक ऐन छ त्यसले खालि दर रेट मात्रै निर्धारणमा सीमित छ, त्यसले चाहिँ राजस्वको नियमन गर्न सकिरहेको छैन र त्यसको उचित प्रबन्ध पनि हुन सकेको छैन। त्यसको लागि चाहिँ राजस्वसँग सम्बन्धित छुट्टै ऐन भयो भने मात्रै होइन, त्यो अवस्थामा चाहिँ यसले चाहिँ यो नियमन व्यवस्थापनको सबैको चाहिँ सुनिश्चितता गर्न सक्छ र त्यसपछि क्रमागत रूपमा चाहिँ स्थानीय तथा प्रदेश सरकारहरूको आन्तरिक स्रोततर्फको आम्दानी बढेर जान्छ र त्यो जुन चाहिँ एउटा परनिर्भरताको चाहिँ मात्रा चाहिँ कम हुँदै जान्छ भन्ने कुरा गर्न खोजेँ सर मैले यो। अब अर्को चाहिँ आन्तरिक स्रोतबाट सङ्कलित आम्दानीको प्रदेशगत योगदान हेर्दाखेरि कर्णाली प्रदेशको योगदान सधैँभरि 4% 5% भन्दा कम अवस्थामा देखिन्छ भने सुदूरपश्चिमको पनि 6%को हाराहारीमा छ। बाँकी बागमती प्रदेशको सधैँ यो 36, 37, 32देखि 36%सम्म पुगेको छ भने अब यो आन्तरिक स्रोततर्फ यो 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 के भन्छ यो चाहिँ होरिजेन्टल इम्ब्यालेन्स पनि स्पष्ट देखिन्छ सर यहाँ।
वित्तीय स्रोतको हिसाबले।
सरले एकदम राम्रोसँग तयारी पनि गर्नुभएको छ, प्रस्तुतिकरण पनि गर्नुभएको छ। सरको तर्फबाट म यहाँ दुईवटा विषयहरू समराइज गर्ने अनुमति चाहन्छु। पहिलो विषय के अनुमति चाहन्छु भने उहाँले एकदमै राम्रोसँग डाटाबेस रूपमा प्रस्तुत गर्नुभएको छ। उहाँले प्रस्तुत गरेको डाटाले के देखाउँछ भने उहाँले प्रस्तुत गरेको यी डाटाहरू लगायत अरू पनि डाटा उहाँले देखाउन चाहनुभएको थियो। हामीले फिस्कल निड्सको बारेमा कुराकानी गर्छौँ भनेको हामीले चाहिँ जस्तो संघीयताको कुरा गर्दाखेरि, वित्तीय संघीयताको कुरा गर्दाखेरि जहिले पनि फिस्कल निडको कुरा गर्छौँ। फिस्कल निडमा चाहिँ जहिले पनि एक्सपेन्डिचर निड र रेभिन्यू पोटेन्सियालिटी यो दुईटाको बिचको ग्यापले अनि फिस्कल निड्सहरूको डिटरमाइन गरिन्छ, त्यसलाई फिस्कल ग्याप भनिन्छ। फिस्कल ग्यापको यो फिगरले पनि के देखाउँछ भने प्रदेश र स्थानीय सरकारहरूमा फिस्कल ग्याप ठुलो छ। हामीले फिस्कल ग्याप ठुलो भएको अवस्थामा यो चाहिँ आफैमा त्यो सफल भयो भएन भनेर अहिले नै आलोचना गर्ने बेला भएको चाहिँ होइन त्यो हिसाबले, तर हाम्रो व्यवहारगत अभ्यास र आचरणमा मात्रै चाहिँ बढी आलोचना भएको हो। यो कुरामा हामी सबैले एकदम अलिकति स्कलरहरूले पनि यो कुरा विचार गर्नुपर्छ, नीति निर्माताले पनि यो कुरा विचार गर्नुपर्छ। उहाँको यो विषयले पनि यो इन्डिकेट गरिरहेको छ। र अब प्रदेशको तहमा त भएको स्रोत पनि सदुपयोग भएको वा नभएको भनेर सरले जुन फिगरहरू अहिले यहाँ प्रस्तुत गर्न खोजिराख्नु भएको छ, त्यो फिगरका लागि हामीले अर्को एउटा श्रृङ्खलामा अलिकति विस्तृत रूपमा त्यसले वास्तवमा के मिथ्या के हो, के हुनुपर्छ, कसरी जानुपर्छ भनेर फर्दर डायलग गर्ने नै छौँ। त्यो डायलगमा हामी अलिकति विस्तृत रूपमा यहाँ आउनेछौँ। आज हामी समय अलि धेरै भएको कारणले गर्दाखेरि चाहिँ आजको लागि हामी यो डायलगलाई करिब करिब यही चरणमा अन्त्य गर्न चाहन्छौँ र हजुरहरू सबैको यो एउटा यहाँ सहभागिताका लागि आभार पनि व्यक्त गर्न चाहन्छौँ। आज यहाँ नवराज सर, महेश सर लगायतले विभिन्न एकदम राम्रा विषयवस्तुहरू प्रस्तुत गर्नुभएको छ। यो राम्रा विषयवस्तुहरूलाई हामीले पुनः अर्को एउटा श्रृङ्खलामा अलिकति विस्तृतीकरण गरेर यसलाई प्रस्तुत गर्ने म एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यसलाई चाहिँ यो स्कलरली एनालाइटिकल एजेन्डाहरूलाई हामीले त्यही हिसाबले चाहिँ यहाँ प्रस्तुत अर्कोचोटि हामीले यहाँ राख्नेछौँ। र म योभन्दा पछिल्लो श्रृङ्खलाका लागि पाँचवटा विषयलाई पुनः हजुरहरूको अगाडि एउटा विशेष क्रमको रूपमा अथवा डिमान्डको रूपमा छोड्न चाहन्छु। त्यो के हो भने हामीले अहिले भएको आलोचना चाहिँ के खर्च ज्यादा भएको हो त, के स्रोत परिचालनका लागि सम्भव नभएको हो त, यो विषयमासँग हामी पहिला कुराकानी गर्छौँ। अर्को चाहिँ बोझिलो संरचनाको कुराकानी गर्छौँ। बोझिलो संरचनाको लागि हामीले सहकारिताको मोडेल र बोझिलो संरचना यो दुईटाको कोरिलेसनको बारेमा कुराकानी गर्छौँ। अनि त्यसै दोहोरोपन र द्वन्द्वको कुराकानी गर्छौँ। अनि त्यसपछि अर्को एउटा चाहिँ हाम्रो कानुनको र सहजीकरण गर्ने प्रक्रियागत व्यवस्थापनको बारेमा कुराकानी गर्छौँ। र यो सबैलाई गाइड गर्ने वास्तवमा फङ्सनल रिलेसन भनेको चाहिँ प्रशासनिक संयन्त्र हो। जबसम्म प्रशासनिक संयन्त्र चाहिँ क्रियाशील हुँदैन र क्यापेबल हुँदैन, त्यो अवस्थामा हामीले यो वित्तीय संहितालाई त्यति धेरै सबलताका साथ अगाडि लैजान सक्दैनौँ। त्यसकारण यो पाँचवटा सवाललाई केन्द्रित गरेर हामी पुनः महेश सरको यो प्रस्तुतिकरणलाई अलिकति इन्लार्ज, अलिकति खारिएको रूपमा हामी फेरि प्रस्तुत गर्नेछौँ। यति अहिले महेश सर अनलाइनमा भएको मैले देखिनँ। हजुरहरू सबैलाई आजको यो कार्यक्रममा सहभागिताका लागि र यो जिज्ञासाका लागि हजुरहरू सबैलाई एकदम आभार व्यक्त गर्न चाहन्छु र यो एकदम राम्रोसँग हामी सबैलाई विषयवस्तुहरू प्रस्तुति गर्ने जमर्को गरिदिनु हुने श्रद्धेय उपप्राध्यापक महेश घिमिरे सरलाई म मेरो व्यक्तिगत तर्फबाट र यही समग्र यो PFM reform डायलगको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भनेर हामी अर्को श्रृङ्खलामा पुनः हामी अरूको विषयवस्तुमा अर्को आइतबार प्रस्तुत हुने बाचा गर्दै आजको यो डायलगलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। सादर नमस्कार।